लासो फ्याफुल्ला टासिथेले नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 3.5 तले नयाँ घर लिएर आएको छु। 4.5 आनामा बनेको 14 बाई 14 पिलर प्रयोग गरेर हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ। यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ भने पूर्वी दक्षिण मोडा गरेको यहाँहरूले पाउन सक्नुहुन्छ भने यो घरको अगाडिको बाटो तपाईँहरूले 13 फिटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने एक साइडमा यहाँहरूले 12 फिटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ। यो घरमा जम्मा यहाँहरूले 18वटा रुम पाउन सक्नुहुनेछ भने मुनिको दुई फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ भने राम्रो डिजाइनमा बनेको क्लासिक डिजाइनमा हुक्का डिजाइनहरू राखेर क्लासिक डिजाइनमा बनेको नयाँ घर रहेको छ। फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले ठुलो खालको भित्रभरिकै टिभी क्याबिनेट पाउन सक्नुहुनेछ। राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ भने साइड भित्तामा पनि ठुलो खालको भित्रभरिकै सामान राख्ने र्याकहरू बनेको पाउन सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो घरको मूल्य अन्तिममा हामी राखिदिनेछौँ। यदि तपाईँहरू काठमाडौँ जोरपाटी मकलबारीतिर भाडा खाने खालको घरको खोजीमा हुनुहुन्छ भने यो घर हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ भने राम्रो डिजाइनमा बनेको घर रहेको छ। अब म तपाईँहरूलाई यो घरको भित्रको दृश्य देखाउन गइरहेका छौँ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, यो साइडमा स्लाइडिङ गेट पाउन सक्नुहुन्छ भने यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै ठुलो खालको यहाँहरूले पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू बिछाएर बनेको पाउन सक्नुहुनेछ। तपाईँहरूले दुईवटा गाडी पार्क गरेर 6-7वटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ भने यो साइडपट्टि पनि यहाँहरूले ओपन स्पेस पाउन सक्नुहुनेछ भने यो पार्किङ स्थलको माथिल्लोपट्टि पनि फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले पानीको बोरिङ पाउन सक्नुहुनेछ प्लस मिनी गार्डन पाउन सक्नुहुनेछ। यो मुनिको ग्राउन्ड फ्लोरमा यहाँहरूले चारवटा रुम पाउन सक्नुहुनेछ भने एउटा लिभिङ रुम, एउटा किचन रुम, दुईवटा बेडरुम पाउन सक्नुहुनेछ भने एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। यो भर्याङ पनि यहाँहरूले 15-16 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने भर्याङमा पनि राम्रो खालको ग्रिन टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने साइड साइड भित्तामा पनि प्यानलिङ गरेको पाउन सक्नुहुनेछ। यहाँहरूले सेफ्टीको लागि सिसौको काठको रेलिङहरू बनेको पाउन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ। यो फर्स्ट फ्लोर र सेकेन्ड फ्लोरमा यहाँहरूले सेम रुमको साइजहरू पाउन सक्नुहुन्छ भने यो फर्स्ट फ्लोर र सेकेन्ड फ्लोरमा पाँचवटा रुम पाउन सक्नुहुनेछ भने यो फर्स्ट फ्लोरमा चाहिँ यहाँहरूले एउटा मास्टर बेडरुम एट्याच टोयलेट भएको पाउन सक्नुहुनेछ भने एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ, एउटा किचन रुम पाउन सक्नुहुनेछ भने तिनवटा बेडरुम पाउन सक्नुहुनेछ। सेम साइज भएको कारण तपाईँलाई देखाउन सिधै माथि देखाउनेछु, आउनुहोस्। घरपेटी आफू बस्ने फ्लोरमा चाहिँ यहाँ सेफ्टीको लागि स्टिल गेटहरू लगाएको पाउन सक्नुहुनेछ भने हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ। यो सेकेन्ड फ्लोर रहेको छ भने यो भर्याङको नजिकै यहाँहरूले मास्टर बेडरुम पाउन सक्नुहुनेछ भने आउनुहोस् भित्र हेरौँ। यो बेडरुममा यहाँहरूले भुइँमा रेडिमेड पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने साइड भित्तामा पनि क्रिम कलर लगाएर राम्रो डिजाइनमा बत्ती कलर लाइटहरू फिट गरेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि झ्यालमा ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ। यो साइडपट्टि यहाँहरूले एउटा एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने आउनुहोस्। यो मेन ढोका यहाँहरूले काठकै बनेको पाउन सक्नुहुनेछ भने राम्रो खालको बलियो हिसाबको बनेको पाउन सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै यतापट्टि लिभिङ रुम पाउन सक्नुहुनेछ। माथि फल सिलिङ, बत्ती कलर लाइटहरू लगाएर राम्रो डिजाइन बनेको पाउन सक्नुहुनेछ भने भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुन्छ। झ्यालमा सेफ्टीको लागि यहाँहरूले ग्रिलहरू लगाएको प्लस जाली खापाहरू लगाएको पाउन सक्नुहुनेछ। यो लिभिङ रुम यहाँहरूले फरक्कले नै पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई यो पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम फरक्कले नै पाउन सक्नुहुन्छ तपाईँले भने भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुन्छ। साइड भित्तामा क्रिम कलर लगाएर बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने झ्यालमा सेफ्टीको लागि यहाँहरूले ग्रिल लगाएको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पश्चिम साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि फराकिले नै पाउन सक्नुहुनेछ भने भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। प्रत्येक रुममा क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ भने साइड झ्यालमा पनि सेफ्टीको लागि ग्रिलहरू लगाएर जाली खापाहरू लगाएको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने धाराको सामानहरू पनि राम्रो खालको ब्रान्डेड कम्पनीको युज गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि कमोड फिट गरेको पाउन सक्नुहुनेछ। यो साइडमा हात धुनको लागि बेसन राखेको पाउन सक्नुहुनेछ भने माथि मिरर लाइटहरू फिट गरेको पाउन सक्नुहुनेछ, सारूहरू फिट गरेर यो कमन टोयलेट बाथरुम फर्केले नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फरक्कले नै पाउन सक्नुहुन्छ भने यो बेडरुमबाट बाहिरपट्टि पर्दालैमा निस्किनको लागि ठुलो खालको एउटा झ्याल राखेको पाउन सक्नुहुन्छ भने भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुन्छ। साइड भित्तामा प्रत्येक रुममा क्रिम कलर लगाएको पाउन सक्नुहुन्छ भने यो फ्लोरमा यहाँहरूले यो साइडमा तिनवटा बेडरुम पाउन सक्नुहुनेछ प्लस एउटा लिभिङ रुम पाउन सक्नुहुनेछ भने उतापट्टि साइडमा यहाँहरूले एउटा मास्टर बेडरुम पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ जोरपाटी बाकलबारीतिर भाडा खाने खालको 3.5 तले घरको खोजी हुनुहुन्छ भने यो हालसालै फिनिसिङ भएको घर रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग डकुमेन्टहरू हेरेर बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो भर्याङको साइड साइडमा तलदेखि माथिसम्म यहाँहरूले प्यानलिङ गरेको पाउन सक्नुहुन्छ भने सेफ्टीको लागि सिसौको काठकै रेलिङ पाउन सक्नुहुनेछ। यहाँहरूले यो भर्याङ छोप्ने ठाउँमा यहाँहरूले राम्रो खालको बत्ती कलर लाइटहरू फिट गरेको पाउन सक्नुहुनेछ भने यो टप फ्लोर रहेको छ। आउनुहोस्, अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले लिभिङ रुम पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ, बत्ती कलर लाइटिङ, झुमरहरू फिट गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो साइड भित्तामा तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ ठुलो खालको टिभी क्याबिनेट बनेको पाउन सक्नुहुनेछ। साइड साइडमा सामानहरू सजाउनको लागि र्याक बनेको पाउन सक्नुहुनेछ भने यो साइड भित्ताहरूमा पनि काठकै प्यानलिङ गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो नयाँ आकर्षक घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ भने यो साइडपट्टि पनि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। सामानहरू सजाउनको लागि र्याकहरू बनेको पाउन सक्नुहुनेछ। साइडमा प्यानलिङ गरेको पाउन सक्नुहुनेछ भने बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो डाइनिङ हलको दृश्य देखाउन गइरहेका छौँ। यो डाइनिङ हलमा जानुभन्दा अगाडि माथि राम्रो खालको डिजाइनहरू दिएको पाउन सक्नुहुन्छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो डाइनिङ हलमा राम्रो खालको टाइलहरू बिछाएर बनेको पाउन सक्नुहुनेछ भने यो साइड भित्ताभरि नै यहाँले दृश्यमा देख्न सक्नुहुनेछ। सामानहरू राख्नको लागि राम्रो खालको दराजहरू बनेको पाउन सक्नुहुन्छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। यो सिसाहरू चाहिँ फिट गर्न बाँकी रहेछ, फिट गरेर दिने घरधनीले बताउनु भएको छ। माथि फल सिलिङ, बत्ती कलर लाइटहरू लगाएर राम्रो डिजाइन बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा पनि सामानहरू राख्नलाई दराज बनेको पाउन सक्नुहुनेछ भने यो मुनि सामानहरू राख्नलाई र्याकहरू बनेको पाउन सक्नुहुनेछ। यो डाइनिङ हल यहाँले फराकिलो नै पाउन सक्नुहुनेछ भने यो किचन रुमभित्र जानुभन्दा अगाडि यहाँले दृश्यमा देख्न सक्नुहुनेछ राम्रो खालको डिजाइनहरू फिट गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि किचन हल रहेको छ भने यो साइडमा डाइनिङ हल यहाँले हेर्नुभयो। आउनुहोस्, अब यो किचन रुममा पनि राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ, बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ। यो साइडमा भाँडाहरू धुनुका लागि ठुलो खालको बेसन पाउन सक्नुहुनेछ भने सामानहरू राख्नका लागि वाटरप्रुफ काठहरू युज गरेर राम्रो खालको र्याकहरू बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने मुनि पनि सामानहरू राख्न सक्नुहुन्छ। यहाँहरूले पूर्वीपट्टि फर्काएर यहाँहरूले चिम्नी राखेको पाउन सक्नुहुन्छ भने राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुन्छ भने यो साइडबाट चाहिँ यहाँहरूले खानाहरू पास गर्नको लागि एउटा होल राखेको पनि पाउन सक्नुहुनेछ। यो किचन हल र डाइनिङ हल निकै नै यहाँहरूले फराकिलो पाउन सक्नुहुन्छ भने राम्रो डिजाइनमा हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, यो साइडमा पनि यहाँले प्यानलिङ गरेको पाउन सक्नुहुन्छ भने यो कमन टोयलेट बाथरुम रहेको छ। यो कमन टोयलेट बाथरुममा राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुन्छ भने यतापट्टि कम्बोर्ड फिट गरेको यहाँले पाउन सक्नुहुन्छ। यो साइडमा यहाँले धाराहरू राखेर प्लस सावरहरू राखेको पाउन सक्नुहुन्छ भने यतापट्टि मिरर प्लस लाइटिङहरू फिट गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुन्छ भने यतापट्टि हात धुने बेसन यहाँहरूलाई एउटा बनेको पाउन सक्नुहुन्छ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम फराकिलो नै पाउन सक्नुहुनेछ भने साइड साइडमा प्यानलिङ गरेको पाउन सक्नुहुन्छ। यहाँहरूले भुइँमा पार्किङ गरेको पाउन सक्नुहुन्छ भने पातालेमा निस्किनको लागि यहाँहरूले ठुलो खालको झ्याल राखेको पाउन सक्नुहुन्छ भने लाइट क्रिम कलर लगाएर आकर्षक डिजाइनमा बनेको घर रहेको छ भने यो बेडरुम फराकिलो नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो सस्तो 4.5 आनामा बनेको 3.5 तले जम्मा 18वटा रुम रहेको छ भने यस्तै राम्रो नयाँ घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग हेरेर यहाँहरूले लिन सक्नुहुनेछ। यदि तपाईँहरूसँग पैसा पुगेन भने 3.5 आना 4 आना जग्गा छ भने जोरपाटीतिर, नारायणटार, बेसी गाउँ, दक्षिण ढोकातिर जग्गा छ भने जग्गासँग पनि पैसा थप गरेर यहाँहरूले लिन सक्नुहुनेछ। यो बाहिरपट्टि कौसी रहेको छ भने कौसीमा पनि राम्रो खालको बुट्टोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने माथि छतमा जानको लागि यहाँहरूले घुम्ने खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई माथि छतको दृश्य देखाउन गइरहेका छौँ। यो छत यहाँहरूले निकै नै खुला पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने सोलर चाहिँ फिट गर्न बाँकी रहेको छ भने 1000 लिटरको दुईवटा ट्याङ्की यहाँहरूले पाउन सक्नुहुनेछ। कपडाहरू धुनको लागि एउटा धारा राखेको पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ जोरपाटी मकालबारी बसपार्क नजिकै 4.5 आनामा बनेको 3.5 तले नयाँ घर रहेको छ भने यो घरमा जम्मा यहाँहरूले 18वटा रुम पाउन सक्नुहुनेछ भने मुनिको दुई फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। फल सिलिङ, बत्ती कलर, लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भित्रभरिकै यहाँहरूले ठुलो खालको टिभी क्याबिनेट पाउन सक्नुहुनेछ। राम्रो खालको ग्रेनाइट टाइलहरू प्रयोग गरेर मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ भने साइड भित्तामा पनि सामानहरू राख्नलाई भित्रभरिकै ठुलो खालको र्याकहरू बनेको पाउन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकास सम्पूर्ण सुविधा यहाँले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँले एकदमै नजिक पाउन सक्नुहुनेछ। मुनिको फर्स्ट फ्लोर र सेकेन्ड फ्लोरमा यहाँहरूले पाँच पाँचवटा रुम पाउन सक्नुहुनेछ। हालसालै फिनिसिङ भएको राम्रो डिजाइनमा बनेको घर रहेको छ। राम्रो खालको हुक्काहरू युज गरेर क्लासिक डिजाइनमा बनेको घर रहेको छ भने पूर्वी दक्षिण मोडा रहेको छ। यो घरको अगाडिको बाटो यहाँहरूले 13-14 फिटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने यदि तपाईँहरूसँग जोरपाटी, नारायणटार, महाकालबारी, दक्षिण ढोकातिर 3.5 आना, 4 आना जग्गा छ भने पैसा थप गरेर यो घर लिन सक्नुहुन्छ भने घर धनीले बताएअनुसार यो घरको मूल्य 3 करोड 80 लाख बताउनु भएको छ। यहाँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला। लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।